टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकारले गत कार्तिकमा भिडियोमूलक सामाजिक सञ्जाल टिकटक एपमाथि प्रतिबन्ध लगाएको थियो। 10 महिनापछि उक्त प्रतिबन्ध केपी ओली नेतृत्वको सरकारले फुकुवा गरेको छ। त्यतिबेला टिकटकमाथि प्रतिबन्ध लगाउँदा पक्ष र विपक्षमा ठूलो बहस भएको थियो। यतिबेला प्रतिबन्ध फुकुवा हुँदा पनि त्यसरी नै पक्ष र विपक्षमा बहस सुरु भइरहेको छ। त्यतिबेला टिकटकमाथि प्रतिबन्ध लगाउने क्रममा सरकारले दुईवटा तर्क प्रस्तुत गरेको थियो। पहिलो तर्क थियो, राज्यसँग अनुगमन गर्ने सामर्थ्य नभएका कारण टिकटकको सदुपयोगभन्दा दुरुपयोग बढी भयो। दोस्रो तर्क थियो, टिकटक प्रयोग मार्फत अरबौं रुपियाँ बाहिरियो। यसैगरी अहिले टिकटकको प्रतिबन्ध फुकुवा गर्ने क्रममा पनि सरकारले दुईवटा तर्क अघि सारेको छ। पहिलो तर्क हो, टिकटक प्रदायक कम्पनीले नेपालमै कार्यालय खोलेर अनुगमन संयन्त्र बनाउने प्रतिबद्धता जनायो। दोस्रो तर्क हो, टिकटकमाथि प्रतिबन्ध लगाउँदैमा दुरुपयोग तथा विदेशमा पैसा जाने क्रम रोकिएन, चोर बाटो मार्फत टिकटकको प्रयोग गरिएका कारण विदेश जाने रकम झन बढ्यो। सरकारले तर्कका लागि तर्क मात्रै गरेको हो या यथार्थता हो, यसै भन्न सकिने अवस्था छैन, किनकि विश्वका कयौं देशहरूमा टिकटकको प्रयोग निर्बाध रूपमा भइरहेको छ। कयौं देशहरूमा टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। टिकटक भनेको चाइनिज एप हो, त्यसैले चीन विरोधी अधिकांश देशहरूले टिकटकमाथि प्रतिबन्ध लगाएको देखिन्छ। नेपालमा पनि 10 महिना अघि टिकटकमाथि प्रतिबन्ध लाग्नु र अहिले टिकटकको प्रतिबन्ध फुकुवा हुनुमा आन्तरिक भन्दा बाह्य कारण नै प्रबल हुन सक्ने अनुमान धेरैको छ। टिकटकको सन्दर्भमा नेपाल सरकारले गरेको लुकामारीको रहस्य बुझ्नु अघि केही कुरा थाहा पाउनुपर्ने हुन्छ। टिकटक भनेको के हो? टिकटकको दुरुपयोग र सदुपयोग कसरी हुन्छ? टिकटक प्रयोग गरे बापत कसरी स्वदेशी रकम बाहिर जान्छ? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सरकारले टिकटक प्रतिबन्ध गरेपछि चीन सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन पटक पटक विभिन्न तहबाट दबाब दिँदै आएको थियो। टिकटक प्रदायक कम्पनीले केही महिना अघि नेपाल सरकारलाई पत्र लेख्दै एक वर्षअघि शर्तहरूको पालना गर्ने प्रतिबद्धता जनाएको थियो। यही प्रतिबद्धताका आधारमा टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरिएको हो। अहिले टिकटकले पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवा गरिएको सञ्चार मन्त्रालयले जानकारी दिएको छ। टिकटकले नेपालमै कार्यालय खोलेर प्रभावकारी अनुगमन गर्ने लिखित प्रतिबद्धता जनाए पनि यसको नियमन कसरी गर्ने भन्ने विषयमा सरकारले कार्यविधि बनाइसकेको छैन। सरकारले गत वर्ष टिकटकमाथि प्रतिबन्ध लगाएपछि त्यस निर्णयले अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै 14वटा रिट दायर भएका थिए। तिनलाई एकमुष्ट हेर्ने गरी अदालतले आगामी असोज 10 का लागि पेशी तोकेको छ। तर पेशीको मिति अगाडि नै प्रतिबन्ध फुकुवा गरिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ टिकटक प्रतिबन्धको पृष्ठभूमि तथा त्यस यताका आरोह अवरोहका सन्दर्भमा छोटो चर्चा।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण लगतै 27 कार्तिक 2080 को मन्त्रीपरिषद बैठकले नेपालमा टिकटक प्रयोगमा रोक लगाउने निर्णय लिएको थियो। प्रचण्डको चीन भ्रमण फलदायी हुन नसक्नु र उहाँ फर्के लगतै सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउनु संयोग मात्रै थिएन, किनकि टिकटकमाथि प्रतिबन्ध लगाउन भारतले दिएको दबाव ओपन सेक्रेट जस्तै थियो।
टिकटकमाथि प्रतिबन्ध लगाइएकोमा समाजको यथास्थितिवादी तबकाले स्वागत गरेको थियो भने आधुनिक पुस्ताले सामाजिक सञ्जालमाथिको प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाएको भन्दै रोष प्रकट गरेको थियो। यो अवधिमा टिकटकमाथिको प्रतिबन्ध फुकुवा गराउन सेवा प्रदायक कम्पनीले मात्र होइन, चीन सरकारले समेत ठूलै लबिङ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा सरकारले टिकटक खुला गरेको छ। टिकटकको माहु कम्पनी व्हाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पछिल्लो पत्र सञ्चार मन्त्रालयमा बुझाएको थियो। अघिल्ला पत्रहरूमा उसले टिकटक प्रतिबन्धले आफूलाई घाटा लागेको तथा नेपाललाई पनि आर्थिक रूपमा क्षति पुगेको तर्क राख्ने गरेको थियो। तर अहिले फरक खालको पत्र आएको छ। हालै टिकटकको माहु कम्पनीले सञ्चार मन्त्रीलाई नै सम्बोधन गरेर पठाएको इमेलमा नेपाल सरकारले तोकेका सबै खाले नीति नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने उल्लेख छ। सञ्चार मन्त्रालयका अनुसार टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसिया प्रमुख फिरदौस मोक्तिकले पछिल्लो इमेल पठाउनु भएको थियो। यसअघि पनि उहाँले नेपालका प्रधानमन्त्री सहित सञ्चार मन्त्री र नेपाल दूरसञ्चार प्राधिकरणलाई पटक पटक पत्राचार गर्नुभएको थियो। यसैगरी Google, Apple, Meta, Amazon, Yahoo, LinkedIn, Rakuten, Spotify जस्ता मोबाइल एप, इन्टरनेट र सामाजिक सञ्जाल कम्पनीहरूको प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसनले पनि नेपाल सरकारलाई दबाब दिएको थियो। टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, 10 महिना अघि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि त्यसको विरोधमा राजधानी काठमाडौँ लगायत विभिन्न सहरमा प्रदर्शनहरू पनि भएका थिए। तर सरकारले प्रतिबन्ध लगाएको भए पनि VPN प्रयोग गरेर धेरै प्रयोगकर्ताले टिकटक चलाउने गरेका थिए। नेपालमा टिकटकको प्रयोगकर्ता कति छन्, त्यसमध्ये टिकटकमा सृजनात्मक काम गरेर नाम र दाम कमाउनेहरू कति प्रतिशत छन्, टिकटकको दुरुपयोग गरी समाज भड्काउने तथा अश्लीलता फैल्याउनेहरू कति प्रतिशत छन् भन्ने डाटा समेत सरकारले राख्न सकेको छैन। सन् 2022मा करिब 22 लाख नेपाली टिकटक प्रयोगकर्ता भएको डिजिटल डाटा मनिटर गर्ने कम्पनीले बताएको छ। टिकटकका कारण अरबौं रुपियाँ विदेशियो भन्ने तर्क पनि यो 10 महिनाको अवधिमा पुष्टि हुन सकेको छैन, किनकि टिकटक प्रतिबन्ध हुनु अघि पनि इन्टरनेट प्रयोग बापत नेपालबाट वार्षिक करिब 5 अर्ब रुपियाँ बाहिरिने गर्थ्यो। हरेक प्रविधिका सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। प्रविधिको सदुपयोग भयो भने सकारात्मक उपलब्धि हुन्छ, दुरुपयोग भयो भने देश र समाजलाई नोक्सान पुग्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भिडियोमूलक सामाजिक सञ्जाल टिकटकका सकारात्मक तथा नकारात्मक प्रयोग सन्दर्भमा छोटो चर्चा।
टिकटकका फाइदा, खास गरी गाउँ तथा ससाना सहरका लागि यो मानिसहरूको प्रतिभा देखाउने तथा मनोरञ्जन गर्ने निकै राम्रो माध्यम बनिरहेको छ। कतिपय मानिस यसको माध्यमबाट आफ्नो अभिनय इच्छा पूरा गरिरहेका छन्। कतिले राम्रो कमेडी गर्छन् त कतिले राम्रो नाच। यति मात्र होइन, धेरै मानिसहरूले टिकटकबाट पैसा पनि कमाइरहेका छन्। विज्ञका अनुसार कुनै पनि देशमा एप लन्च गरेसँगै कम्पनीहरूले विभिन्न देशमा मान्छे खटाउँछन्। आम रूपमा यस्ता मानिसलाई भर्ती गरिन्छ जो देख्दा सुन्दर हुन्, कमेडी गर्न आओस् अनि गाउने तथा नाच्ने कला पनि होस्। उनीहरूले दैनिक रूपमा कुनै भिडियो तयार गरी टिकटकमा हाल्नु पर्दछ र यसका लागि उनीहरूलाई केही पैसा प्राप्त हुन्छ। साथै सङ्घर्षको सुरुवाती चरणमा रहेका सेलिब्रिटीहरूलाई पनि यसमा सामेल गरिन्छ। त्यसबाट कलाकारलाई पैसा मात्र होइन, आफ्नो क्षमता देखाउने प्लेटफर्म पनि प्राप्त हुन्छ। अर्कोतर्फ कम्पनी तथा एपको प्रचार प्रसार पनि हुन्छ। यसबाहेक कम्पनी तथा साधारण प्रयोगकर्ताका लागि आम्दानीको छुट्टै मोडल पनि हुन्छ। यदि कसैले आफ्नो भिडियोमा कोका कोलाको बोतल देखाउँछ वा कुनै स्याम्पूको बोतल देखाउँछ भने भिडियोको लोकप्रियताको आधारमा ब्रान्ड प्रवर्धनको माध्यमबाट सम्बन्धित कम्पनी मार्फत एप निर्माता र भिडियो अपलोड गर्ने दुवैलाई आम्दानी हुन्छ। भिडियोको भ्युज, लाइक, कमेन्ट र सेयरको अनुपातमा टिकटक प्रयोगकर्ताको कमाई तय हुन्छ। विज्ञहरूका अनुसार अहिले धेरै सोसल मिडिया एप्सले भ्युजको साटो इङ्गेजमेन्ट तथा अन्तर्क्रियामा धेरै ध्यान दिने गरेको छ। अर्थात् भिडियो कति मानिसले हेरे भन्दा पनि कति धेरै मानिसले प्रतिक्रिया जनाए त्यस आधारमा प्रयोगकर्ताको कमाई बढ्छ। टिकटकमा खतरा। टिकटकको गुगल प्ले स्टोरमा भनिएको छ यो एप केवल 13 वर्ष माथिकाले मात्रै चलाउन पाउँदछन्। यद्यपि यो नियम पालना भएको देखिँदैन। बच्चाहरूलाई पनि टिकटकमा भिडियो बनाएर राख्ने गरिएको छ। व्यक्तिगत गोपनीयताका सन्दर्भमा टिकटक निकै असुरक्षित र खतरनाक छ, किनकि यसमा केवल दुईवटा प्राइभेसी सेटिङ गर्न सकिन्छ, एउटा पब्लिक र अर्को ओन्ली मी, अर्थात् भिडियो देख्नेहरूका लागि कुनै छनौट गर्न सकिँदैन। या त हामीले आफ्नो भिडियो आफूले मात्र हेर्ने या त दुनियाँ सबैलाई देखाउने। यदि कोही प्रयोगकर्ताले आफ्नो टिकटक अकाउन्ट डिलिट गर्न चाह्यो भने पनि आफ्नो मनलाग्दी गर्न सक्दैन। यसका लागि उसले टिकटकसँग अनुरोध गर्नुपर्दछ। टिकटक पूर्ण रूपमा सार्वजनिक भएको हुँदा यसले पनि टिकटकमा रहेको जो कसैलाई फलो गर्न सक्छ, मेसेज गर्न सक्छ। यस्तामा कुनै आपराधिक प्रवृत्तिका मानिसले टिकटकमा सानो उमेरका बच्चा बच्ची तथा किशोर किशोरीहरूलाई गुमराहमा राख्ने खतरा हुन्छ। टिकटक अकाउन्ट विभिन्न खाले अश्लील सामग्रीहरूले भरिएको छ। यसमा कुनै फिल्टर छैन। हरेक टिकटक प्रयोगकर्ताले त्यो देख्न सक्छन्। विज्ञहरूका अनुसार टिकटकमा कुनै पनि सामग्रीको बारेमा उजुरी गर्ने माध्यम नभएको हुँदा यो सुरक्षा र गोपनीयताको दृष्टिकोणले निकै खतरनाक हुन सक्छ। यस्तोमा टिकटक इन्टरनेटमा अरूले खिल्ली उडाउने वा दुर्व्यवहार गर्ने अर्थात् साइबर बुलिङको अस्त्र बन्न सक्छ। यसमा अरूलाई सहजै ट्रोल गर्न सकिन्छ। विज्ञहरूका अनुसार टिकटक जस्ता सोसल मिडिया मार्फत मान्छेको मजाक उडाउने चलन निकै बढेर गएको छ। टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, टिकटकका सन्दर्भमा नेपालमा देखिएको अन्यल यही अनभिज्ञताको उपज हो। वास्तवमा टिकटक भनेको भिडियोमूलक सामाजिक सञ्जालको एप्लिकेसन मध्येको एक हो। टिकटक एप्लिकेसनको माध्यमबाट स्मार्टफोन प्रयोगकर्ताले छोटा छोटा अर्थात् 15 सेकेन्डसम्मका भिडियो बनाएर सेयर गर्न सक्दछन्। साथै टिकटकमा लाइभ भिडियो प्रसारण गर्न पनि सकिन्छ। टिकटकको एप बाइटडान्स नामक कम्पनीले सन् 2016 को सेप्टेम्बरमा लन्च गरेको हो, तर छोटो अवधिमै टिकटक भयङ्कर लोकप्रिय बन्यो। गुगल प्लेमा टिकटकको परिचय छोटो भिडियो तपाईँका निम्ति भनेर दिइएको छ। गुगल प्ले स्टोरमा टिकटकको बारेमा लेखिएको छ, टिकटक मोबाइलबाट छोटा छोटा भिडियो बनाउने कुनै साधारण तरिका होइन। यसमा कुनै बनावटीपना छैन र यसको कुनै सीमा छैन। चाहे तपाईँ बिहान 7:45 बजे ब्रस गरिरहेको हुनुहोस् वा नास्ता बनाइरहेको हुनुहोस्, चाहे तपाईँ जेसुकै गरिरहेको र जहाँसुकै हुनुहोस्, टिकटकमा आउनुहोस् र 15 सेकेन्डमा दुनियाँलाई आफ्नो कहानी बताउनुहोस्। टिकटकको साथमा तपाईँको जीवन अझै रोमाञ्चक हुन्छ। तपाईँ जिन्दगीका हरेक पल जिउनुहुन्छ र हरेक समय केही नयाँ नयाँ खोजी गरिरहनु भएको हुन्छ। आफ्नो भिडियोमा special effect, filter, beauty effect, sticker तथा म्युजिक हालेर नयाँ रङ दिन सक्नुहुन्छ। छोटो समयमा लोकप्रिय बनेको टिकटकमाथि विभिन्न देशहरूले प्रतिबन्ध लगाउन थाले। आफ्नो सारा काम छाडेर बुढाबुढीदेखि केटाकेटीसम्म 24 घण्टा टिकटकमा झुम्मिन थालेपछि कतिपय देशहरूले प्रतिबन्ध लगाएका हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन कुन देशमा लागेको छ टिकटकमाथि प्रतिबन्ध भन्ने सन्दर्भमा छोटो चर्चा।
पछिल्लो समय गोपनीयता, साइबर सुरक्षा वा अन्य विषयलाई लिएर भिडियो सेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लगाउने देशको संख्या बढ्दै गइरहेको छ। चिनिया प्रविधि कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको टिकटक विभिन्न कारणले सधैँ देशहरूको निशानामा पर्दै गएको छ। ती देशमा कतै पूर्ण त कतै आंशिक रूपमा टिकटकमाथि रोक लगाइएको छ। अप्रेल 2022मा अफगानिस्तानमा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। ब्लुमबर्गका अनुसार यस प्लेटफर्ममा आउने सामग्रीले युवाहरूलाई गलत बाटोतर्फ लाग्ने र त्यो सामग्री इस्लामिक कानूनसँग मेल नखाने भएकाले तालिबानले टिकटकमाथि रोक लगाएको हो। अप्रेल 2023मा अस्ट्रेलियाको संघीय सरकारले सरकारी डिभाइसमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगायो। रोइटर्सका अनुसार सुरक्षा विषयलाई लिएर अस्ट्रेलियाले टिकटकमाथि यस्तो कदम लिएको हो। मार्च 2023देखि बेल्जियमले पनि टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ। रोइटर्सका अनुसार त्यहाँको संघीय सरकारको स्वामित्वमा रहेका डिभाइसहरूमा टिकटक प्रयोग गर्न पाइँदैन। प्रतिबन्धको कारण राज्यको सुरक्षा तथा साइबर सुरक्षाको विषयलाई मानिएको छ। फेब्रुअरी 2023देखि क्यानाडाको सरकारले जारी गरेका डिभाइसमा टिकटक प्रयोग गर्न रोक लगाइएको छ। बीबीसीका अनुसार गोपनीयता र सुरक्षाका कारण क्यानाडाले टिकटकमाथि प्रतिबन्ध लगाएको हो। मार्च 2023देखि डेनमार्कको रक्षा मन्त्रालयले आफू मातहतका आफ्ना कर्मचारीहरूलाई टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। एपी न्युजका अनुसार डेनमार्कको रक्षा मन्त्रालयले औपचारिक कामका लागि प्रयोग हुने फोनमा टिकटक प्रयोग गर्न रोकेको हो। मार्च 2023देखि युरोपेली संघले आफ्नो प्रमुख तीन निकाय युरोपेली संसद, युरोपेली आयोग र युरोपेली काउन्सिलका कर्मचारीलाई टिकटक प्रयोग गर्नबाट प्रतिबन्ध लगाएको छ। सीएनएनका अनुसार कर्मचारीहरूको व्यक्तिगत डिभाइसबाट समेत टिकटक एप हटाउन लगाउनका साथै प्रयोग गर्न रोक लगाइएको छ। मार्च 2023देखि फ्रान्सले सरकारी कर्मचारीहरूलाई टिकटक प्रयोगमा प्रतिबन्ध लगाएको छ। टेक क्रन्चका अनुसार डेटा सुरक्षालाई कारण देखाउँदै फ्रान्सेली सरकारले टिकटकमाथि रोक लगाएको हो। 2020मा गोपनीयता र सुरक्षालाई कारण देखाउँदै भारतीय सरकारले टिकटक सहित विच्याट लगायतका दर्जनौं चिनिया एपमा राष्ट्रव्यापी प्रतिबन्ध लगाएको थियो। विवादित सीमामा भारत र चिनिया सेनाबीच झडप हुँदा 20 जना भारतीय सैनिकको मृत्यु र दर्जनौं घाइते भएपछि भारतले यस्तो प्रतिबन्ध लगाएको थियो। स्थायी रूपमा भने जनवरी 2021देखि भारतमा टिकटकमाथि प्रतिबन्ध लागेको थियो। मार्च 2023देखि युरोपेली देश लातभियाको विदेश मन्त्रालयले सुरक्षा कारण देखाउँदै टिकटक प्रतिबन्ध गरेको थियो। त्यहाँ विदेश मन्त्रालय अन्तर्गतका डिभाइसहरूलाई टिकटक एप प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। नोभेम्बर 2022देखि डच सरकारले आफ्ना कर्मचारीलाई टिकटक प्रयोग गर्नबाट रोक लगाएको छ। पोलिटिकका अनुसार कर्मचारीमा फोनमा टिकटक चलाउन पाइँदैन। मार्च 2023देखि न्युजिल्यान्डले आफ्ना सांसदहरू तथा कर्मचारीलाई टिकटक प्रयोग गर्नबाट रोक लगाएको थियो। राष्ट्रिय साइबर सुरक्षालाई कारण देखाउँदै उनीहरूको फोनबाट टिकटक हटाउने र प्रतिबन्ध लगाउने निर्णय गरिएको थियो। सरकारी कर्मचारीहरूलाई टिकटक प्रयोग गर्न रोक्ने र प्रतिबन्ध लगाउने गरी नर्वेको सरकारले मार्च 2023देखि आफ्नो निर्णय कार्यान्वयन गरिसकेको छ। यसका साथै राजधानी ओस्लो र दोस्रो ठूलो सहर बर्गनका नगरपालिकाहरूले पनि आफ्ना कर्मचारीलाई टिकटक हटाउन निर्देशन दिएका छन्। टिकटकले अनैतिक सामग्रीलाई फैलाउन सहयोग गरेको भन्दै पाकिस्तान सरकारले अक्टोबर 2020देखि हालसम्म कम्तीमा 4 पटक टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाइसकेको छ। टिकटकले राष्ट्रिय सुरक्षा जोखिमलाई खतरामा पार्न सक्ने बताउँदै डिसेम्बर 2022देखि ताइवानले पनि यसमाथि प्रतिबन्ध लगाएको छ। सरकारी उपकरणहरूमा चीनमा तयार भएका सफ्टवेयर प्रयोग गर्न नदिने बताउँदै ताइवानले टिकटक सहित अन्य एपमाथि रोक लगाएको छ। बेलायतले मार्च 2023देखि राज्यका मन्त्रीहरू र निजामती कर्मचारीले प्रयोग गर्ने मोबाइल फोनमा टिकटक प्रयोग गर्न रोक लगाएको छ। बेलायतको नेसनल साइबर सेक्युरिटी सेन्टरले गरेको अध्ययनपछि बेलायती सरकारले यस्तो निर्णय लिएको थियो। डिसेम्बर 2022मा अमेरिकी राष्ट्रपति जो बाइडनले डिसेम्बरले No TikTok on Government Device एक्टमा हस्ताक्षर गरेका थिए। त्यसपछि डेटा सुरक्षणको कारण देखाउँदै सङ्घीय सरकारको स्वामित्वमा रहेका डिभाइसेसहरूमा टिकटक प्रयोग गर्न निषेध गरिएको छ। त्यस्तै 50 मध्ये 34 राज्यहरूमा पनि प्रतिबन्ध लगाइएको छ। यी बाहेक Malta, Ireland, Estonia, Denmark, Austria, Jordan, Kyrgyzstan, Iran, Indonesia, Armenia, Azerbaijan, Senegal, सोमालियामा पनि आंशिक रूपमा टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, दुरुपयोग रोक्न सक्ने हो भने टिकटक भनेको अभिशाप होइन, वरदान हो। तर दुरुपयोग रोक्नका लागि व्यापक अनुगमन गर्नुपर्ने हुन्छ। यसका लागि ज्यादै ठुलो खर्च हुन्छ। त्यो खर्च कसले बेहोर्ने भन्ने प्रश्न निकै टड्कारो बनेको छ। सामाजिक सञ्जाल फेसबुकको अनुगमन प्रदायक कम्पनी स्वयंले गर्ने गरेको छ। फेसबुकको दुरुपयोग गर्नेहरूलाई फेसबुक प्रदायक कम्पनी स्वयंले कालो सूचीमा राखेर ब्लक गर्दै आएको छ। तर टिकटकका सन्दर्भमा सेवा प्रदायक कम्पनी जिम्मेवार बन्न सकेको छैन। कुन व्यक्तिले कहाँ बसेर टिकटकको दुरुपयोग गरेको छ भन्ने कुरा पत्ता लगाउन सरकारी निकायलाई हम्मे हम्मे पर्छ। मुख्य समस्या यही हो। सूचना तथा प्रविधिको यो युगमा टिकटकमाथिको गतिलो अनुगमन संयन्त्र बनाउनै पर्छ। तर त्यसका लागि नेपाल सरकारसँग साधन र स्रोतको अभाव छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
टिकटकमाथिको प्रतिबन्ध फुकुवा, के के भएका छन् भित्री चलखेल? अर्बौं रुपियाँ बाहिरिने अनुमान। कुन कुन देशमा छ टिकटक प्रतिबन्ध? के हो टिकटक? टिकटकमाथिको प्रतिबन्ध फुकुवा र टिकटक एप विशेष द न्यूज रिभ्यू।